यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब विद्यादेवी भण्डारीलाई तपाईँले राजनीतिमा प्रतिबन्ध लगाइसकेपछि उहाँले चाहिँ आज पत्रकार सम्मेलन गरेर अब म राजनीतिमा सक्रिय हुन्छु, देशव्यापी रूपमा घुम्छु, कार्यकर्तालाई भेट्छु भनेर भन्ने कार्यक्रम तय भएको छ। उहाँको दृष्टिकोण बाहिर आउँदैछ। अब यसले गर्दाखेरि एमालेमा फेरि कलह विग्रह आउँछै आउँदैन?
पहिलो चाहिँ विद्यादेवी भण्डारीले के भन्नुहुन्छ त्यो त आज दिउँसोको पत्रकार सम्मेलन हुनै बाँकी छ। तपाईँले अनुमान लगाउनु भएको छ, तपाईँले गरे जस्तो नहुन पनि सक्छ। उहाँ एकजना नेकपा एमालेको पुरानो कार्यकर्ता, जिम्मेवार नेता, जिम्मेवार ठाउँमा पुगिसक्नु भएको छ र उहाँलाई के थाहा छ भने पार्टीको निर्णय कतिपय बेलामा उहाँका निर्णय र पार्टीका निर्णय फरक फरक हुन सक्छन्। फरक ठाउँमा पार्टीले कहिलेकाहीँ व्यक्तिले मन नपराएको निर्णय पनि गरिदिन्छ, चाहे त्यो अध्यक्षका मामलामा होस्, चाहे वरिष्ठ ठुला नेताहरूको मामलामा होस्, विशिष्ट व्यक्तित्वहरूको मामलामा होस्। र अधिकांश बेलामा उहाँहरूले भनेको निर्णय पार्टीको निर्णय हुन्छ, कतिपय बेलामा उहाँहरूको निर्णय र पार्टीको निर्णयमा बेमेल हुन्छ। त्यस्तो बेलामा व्यक्तिले पार्टीका निर्णयहरूलाई कसरी ग्रहण गर्ने, कसरी अगाडि जाने भन्ने कुरा उहाँको तहमा, जिम्मेवार तहमा रहनुभएको नेताले तपाईँले भने जस्तो गैर जिम्मेवार ढङ्गले जानुहुन्छ भन्ने म त्यो अनुमानसित अहिले बहस भन्ने लाग्छ।
तपाईँको दृष्टिकोण हो, तर उहाँ के बिजी अब म त बस म देशव्यापी रूपमा कार्यकर्ताको बिचमा जानै पर्छ। मलाई कम्युनिस्ट पार्टीको अध्यक्षको प्रधानमन्त्री दिनुभयो, पहिला मलाई उनको लागि उहाँले आग्रह गर्नुभयो र मैले सदस्यको लागि निवेदन दिएँ, तर अहिले आउनुभयो यो ठुलो।
थाहा भएन। उहाँले कहिले अब म जान्छु, म रौँ भनेर निवेदन, उहाँले चाहिँ मेरो कायम रहोस् भनेर विधानका जे प्रावधानहरू छन् प्रावधान र प्रक्रिया अनुरूप अब माथि उहाँहरूका बिचमा के कुरा भयो त्यो त अब हामीले जान्ने कुरो भए तपाईँ सोध्न सक्नुहुन्छ अब मन्त्रीज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई। समूह कमिटीगत हिसाबले थाहा भन्दा निर्णय बाहिर लिएर आउनुछु भनेर भन्नुभयो। उहाँले त्यो विषय राष्ट्रिय राजनीतिको विषय भयो, राष्ट्रिय विषय कमिटीमा थियो, त्यस विकास अधिकार र अधिसङ्ख्या बाहेक उहाँ यसरी जाने कुरा उचित हुँदैन। उहाँ सम्मानित पदबाट रिटायर हुनुभएको छ र त्यो पदको गरिमा, हित, यी सबै कुरा र अन्तर्राष्ट्रिय स्वतन्त्रमा चाहिँ संवेदनशील व्यवहार व्यक्तिले कति व्यक्तिगत कुरा कम्प्रोमाइज पदमा पुगिसकेपछि एउटा सामान्य नागरिकले उपभोग गर्ने अधिकार, सबै अधिकारहरू राज्यको निकायको जिम्मेवार ठाउँ लिएर भूमिका निर्वाह मान्छेहरू त्यही तहमा भूमिका निर्वाह गर्न पाउँदैनन्। त्यहाँ कहीँ उनीहरूको अधिकारमा, उनीहरूको मोबिलिटीमा, उनीहरूकाहरूमा। त्यस कारणले त मतलब चाहिँ सार्वजनिक जीवनमा जीवन बिताउँछु भन्ने व्यक्तिहरूले आफ्ना कतिपय व्यक्तिगत स्वार्थ, व्यक्तिगत इच्छा, व्यक्तिगत रूपले यसो गर्छु भनेर हिँड्ने कुरामा त्यसमा आफूलाई ब्रेक लाउनुपर्छ। तपाईँलाई म एउटा सानो उदाहरण भन्छु। बिल क्लिन्टन 1992मा राष्ट्रपति भएका थिए, 43 वर्षको उमेरमा। उनीलाई जिन्स प्यान्ट एकदमै मनपर्ने, म्याकडोनाल्डको खाना एकदमै मनपर्ने। अब राष्ट्रपति भइसकेपछि पनि जिन्स प्यान्ट लाएर उनी व्हाइट हाउसको लाउनमा एकचोटि देखा परे। अमेरिका भनेको एकदमै स्वतन्त्रता सबभन्दा बढी प्रिय लाग्ने मुलुक, व्यक्तिगत स्वतन्त्रताको त त्यहाँ अब कुरै भएन। तर त्यो व्हाइट हाउसमा जिन्सको प्यान्ट र सर्टमा देखा परेको राष्ट्रपतिको अमेरिकन सिनेटमा पनि कुरो उठ्यो, अमेरिकन कङ्ग्रेसमा पनि कुरो उठ्यो र कतिपय राजनीतिज्ञहरूले पनि यो सुहाएन भनेर टिप्पणी गरेपछि उनले त्यसलाई त्याग्नु पर्यो। त्यसो भएको हुनाले हामीले व्यक्तिगत इच्छाका अगाडि त्यस्ता स्वतन्त्रताको स्ट्रिममा पुगेका मुलुकहरूमा त सामान्य लडाइँमा तपाईँले चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई फ्री मलाई लागेको कुरा गर्छु भन्न पाइँदो रहेनछ भने हामी त भर्खर भर्खर गणतन्त्रको अभ्यास गरिरहेको मुलुकमा हामीलाई लागेकै कुरा सबै हुनुपर्छ भन्ने, मेरो स्वतन्त्रतालाई मैले पूर्ण रूपले उपयोग गर्न पाउनुपर्छ भन्ने तहमा जान सकिँदैन। त्यो कम्प्रोमाइज हुन्छ।
होइन राजनजी, तपाईँ त अब पार्टीभित्र छ नि,
त्यो कुरा उहाँ जस्तो जिम्मेवार व्यक्ति जसले अत्यन्त राम्रो भूमिका हिजो पदमा हुँदा निर्वाह गर्नुभएको छ जिम्मेवारीपूर्वक, त्यसलाई त्यही रूपमा, त्यही हाइटबाट, त्यही ग्राभिटीमा उहाँले बुझ्नुहुनेछ, लिनुहुनेछ र त्यसअनुसार अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास गर्छु। म उहाँसित लामो समय नजिक भएर काम गरेको मान्छे हुँ र अहिले बाहिर जे जस्ता चर्चाहरू भए यसले जे जस्तो पार्टीलाई, आन्दोलनलाई उहाँले माया गरेर उहाँलाई त्यो ठाउँमा पुर्याउने, यो आन्दोलनलाई घाटा हुने काम उहाँबाट हुन्छ भन्ने म अहिले पनि विश्वास गर्दिनँ।
होइन तपाईँले आफ्नो तर्क राख्नुभयो होइन, राजनीतिमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, व्यक्तिको स्वतन्त्रता हुन्छ होइन। हामीले जसरी लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि लड्यौँ, तपाईँ पनि लड्नुभएको, सबैले ल्याएको व्यवस्था हो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यादेवी भण्डारीको भनाइ के छ भन्दाखेरि ठिक छ, म चाहिँ राष्ट्रपतिबाट रिटायर भएपछि चुप लाएर बसेको थिएँ, तर मलाई पार्टीले छैन चुप लागेर बसेको थिएँ, उहाँको भनाइ पार्टीको राजनीतिमा मेरो रुचि थिएन त्यति।
चुप लाएर बस्ने नै होइन।
तर एमालेको कार्यकर्ताले मलाई भेटेर भने अब तपाईँ चुप लागेर बस्नु हुँदैन, राजनीतिमा आउनुपर्छ भनेर म सक्रिय हुन थालेँ। देशभरि म घुमेँ र म देशभरि घुम्दाखेरि पनि पार्टी अध्यक्षमा प्रधानमन्त्री केपी शर्माले केही पनि भन्नु भएन, असहमति जनाउनु भएन। कतिपय प्रदेशमा त गुट नै एउटा जन्म भयो क्या, जस्तो कोशीमा तपाईँलाई थाहा छ, कोशीको कुरा गर्ने त्यहाँ चुनाव भयो तपाईँको पार्टीको होइन अध्यक्षमा कोशी प्रदेशको, त्यहाँ पनि दुई गुट भयो, विद्यादेवी भण्डारीको एउटा गुट र केपी शर्मा ओलीको एउटा गुट, त्यहाँबाट सुरु भएको थियो। त्यतिखेर पनि उहाँले चाहिँ केही पनि भन्नु भएन। त्यसपछि विद्यादेवी भण्डारीको भनाइ के छ भन्दाखेरि मैले असार 14 गते मदन भण्डारीको जन्मजयन्तीको दिन सँगै हामी एउटै मञ्चमा बस्यौँ, उहाँले मलाई बिहान बोलाएर ल अब तपाईँ पार्टी राजनीतिमा आउने कुरा नगर्नुहोस् भनिदिएको भए पनि त हुन्थ्यो नि। अब मैले सबै सेवा सुविधा त्यागेँ, म राजनीतिमा आउँछु भनेर घोषणा गरेँ, अनि अहिले आएर म माथि प्रहार गर्ने, मदन भण्डारीको अपमान गर्ने भन्ने उहाँको भनाइ छ क्या।
पहिलो त मदन भण्डारीको अपमान गर्ने भन्ने कुरै गलत हो। मदन भण्डारीको कसैले नै अपमान गर्न सक्दैन नेकपा एमालेमा, गर्दैन। गर्यो भने त्यो मान्छे नेकपा एमाले हुन सक्दैन। तपाईँलाई मैले यति कुरा सुरुमै राखेँ। दोस्रो, उहाँ देश भ्रमणमा गएको कुरा चाहिँ गुट बनाउनका लागि अनि कुनै एउटा गुटको प्रमोट गर्नका लागि भनेर पार्टीले बुझ्यो र उहाँ जस्तो जिम्मेवार नेता गएको, अहिले तपाईँले नै भनेको कुराका आधारमा मान्ने हो भने पनि उहाँ जस्तो एकजना जिम्मेवार नेताले गएर म कार्यकर्ताको बिचमा जान्छु, भेटाएर गर्छु, कुराकानी गर्छु भनेको कुरालाई पार्टीले रोक्न मिल्छ र? रोक्ने कुरा हुन्छ त्यो। भोलि पनि रोक्दैन, हिजो पनि रोकेन, आज पनि रोक्दैन, भोलि पनि रोक्दैन। तर जब उहाँले औपचारिक रूपमा अब म पार्टीको सक्रिय राजनीतिमा आएँ, सक्रिय राजनीति मात्रै होइन, म आउनु भनेको यो कामका लागि हो भनेर उहाँले जब औपचारिक रूपमा विषयलाई प्रवेश गराउनु भयो फोरमहरू मार्फत, त्यो पनि आफ्ना हिसाबले एकपक्षीय निर्णय गरेर उहाँले चाहिँ त्यो चाहना राख्दै जानुभयो। त्यसपछि पार्टीले अब के गर्ने त भन्ने विषयलाई एजेन्डा बनायो, विषय बनायो र पार्टीको फोरममा, उपयुक्त फोरममा छलफल गर्यो, पार्टीका सदस्यहरूको धारणा बुझ्यो र धारणा बहुसङ्ख्यक पार्टीका सदस्यहरूको धारणा यसो गर्नु उचित हुँदैन भन्ने रह्यो, त्यो फैसला भयो। अब हिजो निर्णय नहुन्जेली उहाँले जे गर्नुभयो त्यसका लागि उहाँलाई पनि भन्न पाउनुहुन्छ, मैले निर्णय भएको थिएन, त्यसो हुँदा मैले गरेँ। अब त पार्टीले संस्थागत निर्णय गरिसक्यो, संस्थागत निर्णय गर्यो, तर उहाँलाई व्यक्तिगत रूपमा मन नपरे हुनसक्छ। त्यो कतिपय कुरामा मैले यस्तो गरिसकेका थिएँ, पार्टीले त मैले यति गरिसकेपछि त मेरो कुरा मानिदिया भए नि हुन्थ्यो नि भन्ने उहाँलाई लागेको हुनसक्छ, त्यो लाग्न सक्छ, त्यो मैले निर्णय गरिसकेपछि यो गरिदिया भए हुन्थ्यो नि भन्ने। तर पार्टी त पार्टी हो, ऊ स्वायत्त हिसाबले आफ्नो निर्णय गर्न सक्छ, पार्टीका केन्द्रीय सदस्यहरू त्यसका लागि आफ्नो धारणा राख्न सक्छन् र बहुसङ्ख्यक, अत्यधिक बहुसङ्ख्यक, उहाँलाई थाहा छ यो अत्यधिक बहुसङ्ख्यक केन्द्रीय कमिटीका सदस्यहरू यसको पक्षमा नभइसकेपछि अहिले दुईटा महाधिवेशन बीचमा निर्णय गर्ने सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीले गरेको फैसलाकै आधारमा हिजो हामीले बनाउने राष्ट्रपति पनि त्यसको फैसलाको आधारमा हो, प्रधानमन्त्री पनि त्यसको फैसलाको आधारमा हो, उम्मेदवार बनाउने पनि हामीले चाहिँ चाहे सङ्घको प्रदेशको चाहिँ निर्वाचनको उम्मेदवार बनाउने पनि त्यसको फैसलाको आधारमा हो। त्यही विधि अप्नाएर हामीले चाहिँ अहिलेसम्म जिम्मेवारी लिएका छौँ। भोलि हाम्रो जिम्मेवारी को कसको कहाँ हुन्छ भन्ने कुराको निर्धारण पनि त्यही केन्द्रीय कमिटीले गरिदिने हो। त्यो केन्द्रीय कमिटीले फैसला गरेपछि उहाँले फैसला मान्नुहुन्छ भन्ने मेरो विश्वास।
होइन, उहाँले अब फैसला मान्नु होला कि नमान्नु होला आज थाहा भइहाल्छ। अस्ति मैले भेट्दा चाहिँ मान्दिनँ भन्नुभएको छ।
नमान्नु होला भन्ने तपाईँहरू जस्ता पत्रकार साथीहरूको चाहना छ, किनभने एमाले भित्र विग्रह भइरहोस् भन्ने त धेरैको चाहना छ नेपालमा।
होइन, त्यो होइन, सुन्नुहोस् है, हाम्रो त्यो चाहनै होइन। होइन, म त भन्छु सुन्नुहोस् न,
एउटा देशभक्त पार्टी नेपालमा सबल हिसाबले अगाडि नजाओस् भन्ने चाहना छ। यो पार्टी देशको हितमा काम गर्छ, त्यसो हुनाले यहाँभित्र यो सबल हिसाबले गयो भने त यो देश यसले अगाडि बाटो समाउँछ। त्यसो हुनाले यहाँभित्र समय समयमा जब यसले उचाइ प्राप्त गर्छ यसभित्र कहीँ न कहीँबाट प्वाल पारेर विग्रह ल्याउनुपर्छ भन्ने एउटा मनोवृत्ति त नेपालभित्र रहिरहेको छ। त्यो स्वाभाविक हो, एमाले विरोधीले गर्ने कुराका लागि यो स्वाभाविक रूपमा लिनुपर्छ र एमाले आफ्नो थैली कस्नुपर्छ, त्यस्ता प्वालहरू चिर्ने ठाउँ दिनु हुँदैन। अब एमाले भित्रैका नेताहरूले बुझ्नुपर्छ कि वास्तवमा यस्ता प्रवृत्तिहरू छन् है देशभित्र, हामी यसबाट सतर्क हुनुपर्छ। व्यक्तिगत इगो, व्यक्तिगत प्रेस्टिजको इस्यु पार्टीको र समग्र आन्दोलनको इस्युसित बनाउनु हुँदैन भनेर एमालेको जिम्मेवार नेता र कार्यकर्ताले बनाउनुपर्छ र आफ्ना व्यक्तिगत इच्छा र आकाङ्क्षाहरूलाई पार्टीका निर्णयसित मिलाएर लिएर हिँड्न सक्नुपर्छ। त्यसो गर्दाखेरि सम्मान पनि पाइन्छ, सधैँभरि मतलब चाहिँ प्रतिष्ठा पनि रहन्छ र देशको आन्दोलनको आफूले माया गरेको, आफूले मतलब चाहिँ अगाडि बढोस् भनेर चाहना राखेको आन्दोलनको सफलता पनि हुन्छ।
होइन, आन्दोलनको सफलता पनि हुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ तपाईँले भन्नुभयो, हामी कुनै पनि पार्टी, मैले त खुलम खुला भनेको छु एमाले फुटाउने काम कसैले नगर भनेर। अस्ति पनि प्राइम टाइम टेलिभिजनको विशेष कार्यक्रममा मैले बोलेको छु तपाईँको बैठक चलिरहँदाखेरि। किन भन्दाखेरि तपाईँकै पार्टीका नेताहरूले नोट अफ डिसेन्ट लेखे, युवराज गेवाली, सुरेन्द्र पाण्डे होइन, कर्ण थापा र ईश्वर पोखरेलले भन्नुभयो, ईश्वर पोखरेलले सुन्नुहोस्, ईश्वर पोखरेलले
नोट अफ डिसिजन लेख्ने पनि हाम्रो डेमोक्रेटिक राइट हो। तपाईँलाई म भनिदिन्छु, यो नेकपा एमालेमा पहिलो पटक होइन। सुन्नुहोस्, तपाईँलाई एउटा भनिदिन्छु म। अहिलेको अध्यक्ष स्वयं केपी शर्मा ओलीले 2049 सालमा नोट अफ डिसिजन लेख्नु भएको छ हाम्रो पार्टीमा। त्यस हुनाले नोट अफ डिसिजन लेख्दैमा पार्टी फुट्छ, नोट अफ डिसिजन लेख्दैमा पार्टीबाट अब विग्रह हुन्छ भन्ने पनि नगरौँ। नोट अफ डिसिजन लेख्ने एउटा डेमोक्रेटिक राइट हो, त्यसलाई त्यो सीमाभित्र त्यो परिधिभित्र लेख्न पाउने हाम्रो पार्टीको विधानले दिएको अधिकार हो। त्यसलाई प्रयोग गर्ने कुरालाई म अन्यथा भन्दिनँ, तर त्यसलाई बोकेर त्यो पार्टीको छलफल र विधिभित्र चल्ने कि त्योभन्दा बाहिर चल्ने भन्दाखेरि बाहिर चल्दा माधव नेपाल झलनाथ खनाल पनि हुन्छ होइन, त्यहाँ वामदेव हुन्छ, त्यही विधिभित्र चल्दा केपी ओली पनि हुन्छ।
होइन, भीमरावले हुन्छ नि, भीमरावले हुन्छ नि।
किनभने 30-32 वर्ष मतलब चाहिँ अगाडि लेखिएको नोट अफ डिसिजनका आधारमा पनि पार्टी त फुटेन, विभाजन त भएन। त्यसो भए हुनाले कुरो के हुन्छ भन्दा विधि तोकिएको विधिभित्र छलफल अगाडि बढाएर लिएर जाँदा आफ्ना धारणा राख्न पाउने अधिकारलाई प्रयोग गर्दा सहज हिसाबले त्यसले चाहिँ एउटा टुङ्गोमा पुर्याउँछ। पार्टीभित्र त्यो ठाउँ चाहिन्छ पनि, छलफल गर्न पाउनुपर्छ, आफ्ना धारणा राख्न पाउनुपर्छ, विधिभित्र जान चल्न पाउनुपर्छ। विधिभन्दा बाहिर जाँदा माधव नेपाल हुन्छ, वामदेव गौतम हुन्छ, झलनाथ खनाल हुन्छ। त्यसो हुनाले यो कुरा चाहिँ बुझ्नुपर्छ जिम्मेवार कार्यकर्ता र नेताहरू।
जस्तो तपाईँकै पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अस्ति चाहिँ पार्टीको निर्णय आइसकेपछि एउटा अन्तर्वार्तामा भन्नुभयो विद्यादेवी भण्डारीलाई अब जनतामा जानबाट रोक्न सकिँदैन, उहाँले फेरि पनि एमालेको सदस्यता लिन सक्नुहुन्छ र यो प्रक्रिया रोकिँदैन भन्नुभयो नि त। फेरि त्यहाँनिर त छ नि त।
अब उहाँ व्यक्तिगत रूपमा ईश्वर पोखरेलले के भन्नुभयो र कसरी विधानको व्याख्या गरेर त्यो कुरा गर्नुभयो, त्यो ईश्वर पोखरेलले जवाफ दिनु होला। पार्टीका उहाँ वरिष्ठ नेता हो, उहाँको बारेमा मैले सार्वजनिक टिप्पणी नगरौँ। मैले बुझेको पार्टीको विधान र प्रक्रिया र पद्धति भनेको तपाईँलाई मैले अहिले व्याख्या गरेँ। त्यहाँभित्र चल्ने कुरामा त्यो पनि अहिले महाधिवेशन आइरहेको बेलामा आफ्ना धारणाहरू राख्न पाउने कुरा नेकपा एमाले भित्र छ। यो हिजोदेखि हामीले एकदमै सुरक्षित गरेर लिएर आएको। अरू पार्टी आफूलाई डेमोक्रेटिक बाहिर भन्छन्, भित्र उनीहरूको त्यो स्पेस हुँदैन। हामी डेमोक्रेटिक पनि भन्छौँ, हामी भित्र र बाहिर दोहोरो कुरा गर्दैनौँ। हामी भित्र त्यो कुरा राख्न पाइन्छ, त्यस्ता डिफ्रेन्सेस राखेर कमिटीभित्र राखेर छलफल गर्न पाइन्छ, के लिखितमा पनि पाइन्छ, मौखिकमा पनि पाइन्छ। यो हाम्रो पार्टीको अभ्यास हो। अब सम्माननीय पूर्व राष्ट्रपतिज्यूका मामलामा जे निर्णय पार्टीले केन्द्रीय कमिटीको फैसला भइसक्यो, त्यो फैसला भइसकेपछि कार्यान्वयन गरेर अगाडि जाने, त्यसको अर्को निर्णय नभएसम्म पालना गरेर जाने कुरा बाहेक अर्को विकल्प हामीसित छैन।
जस्तो अर्को निर्णयको कुरा गर्नुभयो, विधान महाधिवेशनमा फेरि पनि उहाँलाई तपाईँहरूले चाहिँ सदस्यता दिएर सक्रिय राजनीतिमा आउनको लागि ढोका खोलिदिनुहुन्छ?
अहिले केन्द्रीय कमिटीको अस्तिको निर्णयपछि निर्णयलाई मैले मान्दा त्यो सम्भावना छैन।
तपाईँले छ नि अब धेरै कुराहरू पनि चाहिँ हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ राष्ट्रिय राजनीतिमा। एमालेको कुरा गर्दै तपाईँले भन्नुभयो एमालेलाई फेरि पनि विभाजन गर्नको लागि मान्छेहरू लागेका छन् भनेर। प्रचण्ड र माधव कुमार नेपाल अथवा उहाँको पार्टीका नेताहरूको कुरा सुन्दाखेरि देव गुरुङले हिजो स्पष्ट रूपमा भन्नुभयो विद्यादेवी भण्डारीलाई एमाले राजनीतिमा रोक्नु भनेको त्यो चाहिँ षड्यन्त्र हो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। सुन्नुहोस् है तपाईँ, उहाँको अभिव्यक्ति बाहिर आइसकेको छ, सुन्नुहोस् मेरो भनाइ।
पहिला आफ्नो आफ्नो पार्टी सम्हालुन्, मेरो उनीहरूलाई अनुरोध छ, आफूतिर फर्किएर एकचोटि आफ्नो पार्टी सम्हाल साथी, सम्हाल्नुहोस् कृपया साथीहरू। अर्काका पार्टीका बारेमा, आन्तरिक मामलाका बारेमा टिप्पणी गर्दै नहिँड्नुहोस्। उहाँहरूलाई कृपया मेरो यो सुझाव छ। उहाँहरूले आफ्नो पार्टीलाई चाहिँ एकदम सबल, सबैलाई सन्तुष्ट गराएर सबै मतलब चाहिँ निर्णय गरेर हिँड्नुभएको थियो भने क्या बात भन्नुहुन्थ्यो त्यो कुरा। दोस्रो कुरा, देव गुरुङजी डेमोक्रेटिक अभ्यास, डेमोक्रेटिक प्रिन्सिपल, डेमोक्रेसीका मतलब चाहिँ मूल्य मान्यताहरूमा अडिग रहेर त्यसअनुसार अगाडि चलेर आउनुभएको नेताको रूपमा र उहाँले भनेका कुराले भोलि त यस्तो पो हुन्छ भन्ने आधारमा म लिन सक्ने ठाउँमा छैन।
किन तपाईँले त हेर्नु भएको छ मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, अहिले खास गरी विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको अध्यक्ष बनाउन पाए चाहिँ कम्युनिस्टहरू एक हुन्छन्, वाम एकता हुन्छ र प्रचण्ड माधव नेपाल पनि त्यही पार्टीमा जान्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा। त्यसैले केपी शर्मा ओलीलाई विस्थापित गरौँ, अध्यक्षबाट हटाउँ र तपाईँ आउनुहोस्, तपाईँ अध्यक्षको रूपमा अगाडि बढ्नुभयो भने हामी तपाईँहरूसँग सहकार्य गर्छौँ भनेर नारायण श्रेष्ठले त भेटेरै विद्यादेवी भण्डारीलाई भन्नुभएको कुरा बाहिर आइसकेको छ। सुन्नुहोस् है, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यादेवी भण्डारीको भनाइ पनि के छ भन्दाखेरि मेरो नेतृत्वमा एमाले अगाडि बढ्यो भने म अध्यक्ष भएँ भने सबै कम्युनिस्टलाई मिलाउँछु, वाम एकता गर्छु र देशमा विकास र समृद्धिको लागि फेरि पनि कम्युनिस्टको बहुमत आउँछ, एमालेको बहुमत मैले मात्रै ल्याउन सक्छु, मेरो नेतृत्व एमाले गयो भने भन्ने उहाँको भनाइ छ। त्यो सत्यता हो?
यो सत्यता छैन, यो होइन। यस्ता नक्कली कुरा गरेर पार्टी कब्जा गर्न खोजेको अहिले मात्रै होइन। 2075 साल जेठ 3 गते हामीले पार्टी एकीकरण गरिसकेपछि त्यसपछि तुरुन्तै यो पार्टीलाई कब्जा गर्ने रणनीतिमा प्रचण्ड लागे। प्रचण्डको त्यो रणनीतिलाई माधव नेपालले साथ दिए। त्यसपछि हाम्रो पार्टीभित्र विग्रह सुरु गरेर जबरजस्ती पार्टीको नेतृत्व कब्जा गरेर एमालेलाई आफ्नो कब्जामा लिने यो षड्यन्त्रलाई हामीले जानी बुझिकन त्यसका विरुद्धमा मतलब चाहिँ उभिएर त्यसका विरुद्धमा हामीले यो पार्टीलाई सिङ्गो पार्टीको पङ्क्ति उभिएर आज फेरि एमालेलाई यसलाई धुलोमा पुर्याएर यसको अध्यक्षलाई कारवाही गरेर यो पार्टीको नाम निशान समाप्त पारिदिन्छौँ भनेर, त्यो पनि आफूले मात्रै होइन अरू मतलब चाहिँ यो पार्टी विरोधीहरूसित गठजोड गरेर यसका विरुद्धमा लागेर उहाँहरूले नसकिसकेपछि यो पार्टी फेरि जनता र कार्यकर्ताको समर्थनबाट पुरानै अवस्थामा आइसकेपछि फेरि यसलाई अब अर्को कुनै बाटोबाट षड्यन्त्र गरेर यसलाई फेरि कब्जा गर्न सकिन्छ कि भन्ने उहाँहरूका सपना छन्। ती सपनाहरू एमालेको नेता कार्यकर्ताले बुझेका छन्। त्यही भएर त केन्द्रीय कमिटीमा यो कुरामा सहमति भएन र केन्द्रीय कमिटीले यस्ता कुराहरूको चलखेल हुन थाल्यो कि भन्ने कुराको सचेतनतापूर्वक निर्णय गर्यो त।
होइन, यो वाम एकताको कुरा कसरी आयो क्या? विद्यादेवी भण्डारीले मात्रै वाम एकता गराउन सक्ने, केपी शर्मा ओलीले गराउन नसक्ने भन्ने कुरा भाष्य खडा भयो।
त्यही त, त्यसो भए हुनाले हो। अब ती छ नि त प्रश्न, किन मतलब चाहिँ साँच्चै सच्चा उहाँहरू वाम हो भने पहिला त एमाले हराउनै लाग्नु हुँदैन थियो काङ्ग्रेससित मिलेर। काङ्ग्रेससित मिलेर उहाँहरू एमाले हराउन लाग्ने, अरूसित मिलेर एमाले हराउन लाग्ने, एमालेलाई दिउँसै बत्ती बालेर खोज्ने पार्टी बनाउँछौँ भनेर भन्ने, अदालतलाई प्रयोग गर्ने, देशी विदेशी प्रतिक्रियावादीहरूलाई प्रयोग गरेर यो पार्टीलाई समाप्त पार्न लाग्नुहुन्न थियो होला नि त उहाँहरू साँच्चीकै वामपन्थी हुनुहुन्थ्यो भने त। अनि उहाँहरूलाई यो पार्टीको साँच्चीकै माया थियो भने त्यो गर्नुहुन्थ्यो र? तर उहाँहरूले हिजोदेखि नै त्यो हरकत गर्नुभयो। त्यो हरकतलाई एमाले, यो लामो हरकत हो, त्यसो हुनाले एमालेको पङ्क्ति यसमा अब अल्मलिने अवस्थामा छैन। सामान्य पूर्व राष्ट्रपतिज्यू यस्तो कुरामा अल्मलिनुहुन्छ भन्ने मलाई विश्वास पनि छैन।
किन तपाईँले त आग्रह गरिसक्नु भएको छ उहाँलाई पूर्व राष्ट्रपतिकै पोजिसनमा बस्नुहोस् होइन भनिसक्नुभयो नि त, आधिकारिक रूपमा निर्णय नै गरिसक्यो।
पार्टीले निर्णय नै गरिसक्यो त, पार्टीले निर्णय गरिसक्यो।
अब त्यो निर्णय उहाँले मान्नुको विकल्प छैन भने तपाईँको भनाइ आयो।
होइन, पार्टीको निर्णय त्यो त म पार्टीको कार्यकर्ता नेता, यो संसारको नियमै यही हो ऋषिजी। तपाईँले फेरि यो कम्युनिस्ट पार्टीमा मात्रै भन्नुहोला, डेमोक्रेटिक पार्टी अमेरिकाको डेमोक्रेटिक पार्टीको हेर्नुहोस् या लेबर पार्टी ब्रिटेनको हेर्नुहोस् या नेपालको कङ्ग्रेसको हेर्नुहोस् या भारतीय कङ्ग्रेसको हेर्नुहोस्, पार्टीको फैसला मानेर जानुपर्छ। फैसला अगाडि आफ्ना धारणा राख्न पाइन्छ, उपयुक्त फोरममा कुरा उठाउन पाइन्छ, फैसला भएपछि त्यसलाई मानेर जाने हो।
अब तपाईँलाई एउटा प्रश्न छ नि म गर्न चाहन्छु, जस्तो अब राष्ट्रपतिले फिर्ता पठाउनु भयो संवैधानिक परिषद सम्बन्धी विधेयक, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब राष्ट्रपतिज्यूलाई लाग्यो होला यो संवैधानिक सम्बन्धी विधेयक चाहिँ उपयुक्त भएन भन्ने उहाँलाई लाग्यो होला। यो चाहिँ अब संसदले फेरि उहाँको कुरा सुनवाई गर्न मिल्ने भए सम्मानित संसदले सुनवाई गर्छ, गरेन भने संसदले फेरि निर्णय गरेर राष्ट्रपतिज्यूमा पठाइदिन्छ। त्यति बेला राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ। यसको बाटो त्यही हो, त्यही नै टुङ्ग्याउनुपर्छ। त्यसै गरी
त्यसो भए अहिले राष्ट्रपतिले चाहिँ यो फिर्ता गर्नु ठिक थियो कि बेठिक थियो कि अनुचित थियो कि? अब राष्ट्रपतिले भन्नुभएको छ प्रथम दृष्टिमै संविधान अनुकूल भएन, प्रतिकूल भयो भन्दै राष्ट्रपतिले फर्काइदिए।
होइन, राष्ट्रपतिको संविधानमा प्रदत्त अधिकार प्रयोग गरेर राष्ट्रपतिले त्यो कुरा गर्नुभएको छ। त्यसो हुँदा त्यसलाई म धेरै अहिले टिप्पणी गर्न चाहन्न। अब सम्मानित सदनले आफूले गरेको निर्णयमा राष्ट्रपतिले पुनर्विचार गर भनेको कुरालाई सम्मानित सदनले कसरी सुनवाई गर्छ त्यो सम्मानित सदनको कुरा हो। हामी बाहिरको मान्छेले त्यसमा धेरै टिप्पणी गर्नु आवश्यक भएन। यो कानुन र संविधानको व्यवस्था अनुसार अगाडि बढाउँदा हुन्छ।
अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ भदौ 31 गते, 2 दिने भ्रमणको लागि होइन, कार्यतालिका पनि बाहिर आउँदैछ, बहस पनि सुरु भएको छ र नेपाल र भारतका गृह सचिवहरूको बिचमा पनि भेटवार्ता भयो, कुराकानी भयो 9 वर्षपछि होइन, सुगुर्दी सन्धि पुनरावलोकन गर्न नेपाल भारत सहमत भयो। यो राम्रो पक्ष हो।
सन्धि के अरे सीमा सम्बन्धी विषयहरूलाई समाधान गर्ने गरी छलफललाई अगाडि बढाएर लिएर जान भारत यदि तयार भएको हो भने त्यो सकारात्मक कुरा हो।
सुकुरदुबी सन्धि।
हामी छलफलबाटै यो विषयहरू टुङ्ग्याउन चाहन्छौँ, छलफलबाटै एउटा निष्कर्षमा पुग्न चाहन्छौँ। ऐतिहासिक तथ्य, ऐतिहासिक प्रमाण जसको पक्षमा रहेको छ त्यही अनुसारको व्यवस्था होस् भन्ने हाम्रो चाहना हो। हाम्रो बुझाइमा अहिलेको सीमाको जे खालको भइरहेको छ त्यो हाम्रो बुझाइ, हाम्रो ऐतिहासिक तथ्य प्रमाणका अनुसार छैन। त्यसो भएको हुनाले हाम्रा तर्कहरू यी छन् भनेर हामीले राख्न पाउनुपर्छ र ती तथ्यका आधारमा निर्णयमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई हामी छोड्नु हुँदैन, निरन्तर राख्नुपर्छ।
जस्तो अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब प्रधानमन्त्री त भारत जाँदै हुनुहुन्छ, एजेन्डा के के छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ र नेपाल भारत सम्बन्धमा अब आयामहरूको कुरा गर्दाखेरि बहुआयामी पक्षहरू छ होइन, तपाईँले हेर्नु भएको छ। अब आर्थिक, सामाजिक, राजनीतिक, जनस्तरमा सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ। यो सम्बन्ध अगाडि बढाउन र भारतबाट आर्थिक लाभ नेपालले प्राप्त गर्नको लागि के छ त तपाईँहरूको रणनीति योजना?
सबैभन्दा पहिला हामी नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनै चाहन्छौँ। सकिन्छ इतिहासका सबै विषय, बाँकी रहेका विवादास्पद विषय समाधान गरेर अगाडि जाउँ। सकिँदैन भने पनि कमसेकम जति सकिन्छ ती विषयहरू सम्बोधन गर्दै जानुपर्छ भन्ने हाम्रो नीति हो। सामान्य प्रधानमन्त्रीले यो सार्वजनिक रूपमा नै बताइसक्नु भएको छ। त्यसको अर्थ हामीले हाम्रा अडानहरू, राष्ट्रिय अडानहरू, हाम्रो देशको हितमा रहेका, जनताको हितमा रहेका अडानहरू छोड्नुपर्छ भन्ने कुरा होइन। नछोडिकन हामीले ती अडानहरूलाई कायम राख्नुपर्छ। सक्दा अहिले समाधान गरे, नसके पछाडि आउने पुस्ताले त्यसलाई समाधान गर्दै पनि जानेछ, तर अडान छोड्नु हुँदैन आफ्ना राष्ट्रहितका भन्ने कुरालाई ख्याल गर्नुपर्छ। दोस्रो विषय, जहाँसम्म अहिलेको सन्दर्भमा हामीले गर्नुपर्ने के हो त भन्दा भारत अहिले छिमेकीको प्राथमिकता भनेर वर्तमान सरकार, भारतीय प्रधानमन्त्री र उहाँको सरकारले नीति बोकेको अवस्था छ। यस्तो अवस्थामा भारतले नि के बुझ्नुपर्छ भने आफूले अगाडि सारेको नीति अनुसार प्रतिफल प्राप्त गर्नेतर्फ म त चाहिँ उन्मुख भइयो कि भइएन त भनेर भोलि समीक्षा गर्न बस्दाखेरि उसले स्वाभाविक रूपमा त्यसमा के उपलब्धि प्राप्त भयो त भनेर हेर्ने स्थिति हुन्छ। त्यस्तो अवस्थामा के के कुरामा हामीले चाहिँ समस्या के अरे सम्बन्ध सुदृढ गऱ्यौँ त छिमेकीहरूसित भन्ने कुरा हेर्दै जाँदा नेपालसित चाहिँ आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो, 25 वर्ष अगाडि जस्तो थियो, अहिले पनि त्यही ठाउँमा छौँ भनेर मूल्याङ्कन गर्दा त उहाँहरूले छिमेकी फर्स्ट भनेको नीति सफल भएको त ठहरिँदैन। त्यसो हुँदा पक्कै पनि त्यसलाई नयाँ मतलब चाहिँ सोच अनुसार, आजको चेतना अनुसार, आजको अवस्था अनुसार त्यसलाई सम्बोधन, ती विषयहरूलाई सम्बोधन गरेर समाधान गर्ने कुरामा भारतीय नेतृत्व तत्पर भन्दा मलाई लाग्छ अहिले बलियो सरकार छ नेपालमा पनि। यो बलियो सरकारको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीका बीचमा एउटा संवाद, उच्च तहको संवाद भएर टुङ्गोमा पुर्याउन सकिने विषय टुङ्गोमा पुर्याउँ, नसकिने विषय थाँतीरहन्छ, फेरि अरू मतलब चाहिँ बेलामा हामी ती विषयहरू उठाएर जान्छौँ। जे अहिले हाम्रो रेगुलर कुराहरू छ, रेगुलर काम छ, त्यो रेगुलर कामलाई निरन्तरता हुन दिउँ। द्विपक्षीय व्यापारलाई वृद्धि भएको छ, त्यसलाई अझ बढाएर लिएर जाउँ। द्विपक्षीय सम्बन्धमा कनेक्टिभिटीहरूको बढेको छ, रेलवे कनेक्टिभिटी भएको छ, आइपिसी तपाईँको इन्टिग्रेटेड चेकपोस्टहरू आइसिपी बनेका छन्, तपाईँको चाहिँ हवाई सम्पर्कहरू बढेका छन्, आवत जावत बढ्दो छ। यी कुराहरूलाई निरन्तर रूपमा अगाडि बढ्न दिउँ। लगानी, भारतीय लगानीको वृद्धि भइरहेको छ, त्यसलाई अगाडि बढ्न दिउँ र समस्या सम्बोधन गरेर नेपालले कतिपय समस्या भारतले गर्दै हुन्थ्यो भन्ने अत्यन्त हाम्रो यहाँको अप्ठ्यारो परेका कुरामा उसले संवेदनशीलता अपनाएर गरिन्छ, त्यसका लागि हामीले धन्यवाद भनौँ। उदाहरणको लागि हाम्रो भैरवा एयरपोर्ट सञ्चालनको विषय छ। हामीलाई एयर रुट प्रदान गर्ने कुरामा भारतले एउटा न्यूनतम सामान्य अन्तर्राष्ट्रिय अभ्यासमा रहिरहेका कुरा पनि नगर्दाखेरि नेपालीहरूको मनमा अलिकति चित्त दुखेको छ भारतप्रति। त्यो चित्त दुखाइ हाम्रो कहाँसम्म हुन्छ भनेर भन्दा ऊ एउटा स्वतन्त्र मुलुक हो, उसले मेरो राष्ट्रको हित हो यो, म गर्दिनँ भन्यो भने अब हामीले जबरजस्ती लिए भन्ने ठाउँमा त हामी छैनौँ, किनभने हामी पनि स्वतन्त्र राष्ट्र हौँ। हामीले मतलब चाहिँ उसित द्विपक्षीय हितमा समानताका आधारमा हामीले चाहिँ व्यवहार होस् र हामीले पाउनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास अनुसारको अधिकार पाऊँ मात्र भन्ने हो। अब ऊ दिन्न भन्छ, म अन्तर्राष्ट्रिय मतलब चाहिँ अभ्यास अनुसारको अन्तर्राष्ट्रिय मान्यता अनुरूप पनि म हिँड्न चाहन्न सक्दिनँ भन्छ भने त्यसमा हामीले धेरै मतलब चाहिँ गुनासो गर्ने ठाउँमा हामी छैनौँ। हामीले विकल्प के के हुन सक्छन् विकल्पतर्फ सोचेर पनि आफूलाई अगाडि बढाउनुपर्छ। तर त्यसो भन्ने मतलब चाहिँ भइरहँदा आफूलाई सबल बनाएर विकल्पहरू खोज्ने कुरामा चाहिँ चुप लाएर बस्नु हुँदैन, विकल्प खोजेर अगाडि जानुपर्छ।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनमा अब कुनै दरार छैन, समस्या छैन, यो गठबन्धन पुरै अवधि जान्छ होइन 84सम्म।
यो धेरैचोटि भनिसकियो, तपाईँसित पनि मैले धेरैचोटि भनेको छु। यसका बारेमा हरेक महिना यो कुरा उठाइन्छ। पहिला पहिला त हप्तै पछि उठाइन्थ्यो, अहिले कमसेकम महिनामा उठ्न थालेको छ। तपाईँलाई म फेरि भन्छु, यो अहिले केही पनि हुँदैन, तलमाथि हुँदैन। अत्यन्त सोच विचार गरिकन यो गठबन्धन बनेको छ। विषयहरू आउँदा, मन्त्रालयका कुरा आउँदा, नियुक्तिका कुरा आउँदा, विधेयकका कुरा आउँदा हाम्रा बिचमा फरक फरक कुराहरू हुन सक्छन्, तर यी सानातिना आउने कुराहरूले, आएका फरकपनले समग्रतामा हामीले जुन 84सम्म यो सरकारलाई निरन्तरता दिएर स्थायित्व कायम गरेर मुलुकलाई एउटा आर्थिक विकासको बाटोतर्फ जान सक्छ है भन्ने जुन सङ्केतहरू मुलुकमा देखा परेको छ, त्यो बाटोतर्फ उन्मुख गराउने कुरामा वर्तमान नेकपा एमालेको नेतृत्व र वर्तमान नेपाली कङ्ग्रेसको नेतृत्वको बिचमा भिन्नता छैन। त्यो भिन्नता हुने स्थिति बन्दैन।
Thank you so much Rajanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो